थियो। यी सालको 25 करोडको टर्नओभर गर्थ्यन्, 25 लाखको होइन, 25 करोडको। सालको 20 लाख रुपियाँ कमाउने, सालको 2 करोड रुपियाँ कमाउने मान्छे आज घर पनि छैन, जग्गा पनि छैन, के पनि छैन, तर यी धनी छिन्। आज अरूलाई बचाएर हिँडेकी छिन्। सम्पत्ति सम्पत्ति होइन, धन सम्पत्ति केही होइन, तर अरूलाई बचाउन सक्नु ठुलो सम्पत्ति यिनमा छ। त्यही भएर म यिनलाई हृदयदेखि सलाम गर्छु। मेरा अभियन्ता पनि यस्ता भएछन् क्या, अब म नहुँदा पनि फरक पर्ने भएन क्या। मलाई यो खुसी लाग्यो, अब यो अभियान अघि बढ्छ भनेर। अर्को देवी सङ्ग्रौला, ऊ त्यहाँ बसेका छन्, उठाउन हेर्नु, ऊ पनि मर्न भनेर हिँडेको, आज अरूलाई बचाएर हिँडेको छ। ऋण एसोसिएसनको अध्यक्ष भएर हिँडेको छ। अरू मर्नलाई हिँडेको मान्छे, उसको परिवार विखण्डित भयो, आज एक ठाउँमा आएको छ। अर्को एकजना ओम लुइटेल छन् यहाँ, ऊ पनि मर्न भनेर हिँडेको। मर्न हुँदैन भाइ, आफू बाँचेर अरूलाई बचाउनु पर्छ। अघि विष्णु बहिनीले भन्ने ऋण त गहना हो भनेर, वास्तवमा यही ऋणले हामीलाई सिकाए नि यहाँ उभिनलाई एक ठाउँमा। कुरा भन्नु हो के? तपाईँहरूलाई म एउटै कुरा भन्छु, म आज इटरीमा आएर कुरा गर्दै गर्दा मलाई केही लोभ छैन। म दुर्गा माताको भक्त हुँ। दुर्गा मातासँग अघि यहाँ आउँदा पनि हे भगवान, आकाशले छोपेका र पृथ्वीले बोकेका सबैलाई राम्रो होस्, शान्ति होस्, फलोस् फुलोस् भनेर आएको। मैले कहिल्यै भगवानसँग मलाई यति चाहियो भनेर मागिनँ, म माग्दिनँ। म सबै पृथ्वीमा भएका मान्छेको लागि माग्ने मान्छे हुँ। मलाई पुगेको छ। मैले जानेर कमाएँ, नजानेर कमाएँ, अलिअलि सम्पत्ति जोडेको छु, राम्रैसँगले हिँडेको छु, मलाई केही चाहिएको छैन। मैले आज यो मेरो 79 साल फागुन 1 गतेदेखि आजसम्म आउँदाखेरि लगभग लगभग 32-33 करोड रुपियाँ पैसा मेरो घरको सकेँ, मैले मेरो घरको सकेँ। तर मलाई मेरो श्रीमतीको ठुलो साथ छ यसमा, मेरो दिदीको मलाई ठुलो साथ छ यसमा, मेरो छोराको ठुलो साथ छ यसमा, मेरो छोरीको ठुलो साथ छ यसमा। म एक्लैले मात्रै गरेको भए हुँदैन थियो। मेरो आमाको आशीर्वाद त रहने भइगयो, मलाई दुर्गा माताको आशीर्वाद त रहने भइगयो। अब आजदेखि यहाँ हेर्नुहोस् त, इटरीमा यत्रो दाजुभाइ दिदीबहिनी चेलीबेटीहरू, म तपाईँहरूको सबैजनाको माइती बन्न चाहन्छु, तपाईँहरूको गार्जियन बन्न चाहन्छु, तपाईँहरूको आँखाबाट झरेको आँसु थाप्न चाहन्छु। म केपी ओली बन्न आएको होइन, यहाँ ढाँट्न आएको होइन। म प्रचण्ड, म शेरबहादुर देउपा, आर्जु राणा देउपा बन्न आएको होइन। म 3 दिन अगाडि, 4 दिन अगाडि केही साथीहरूलाई लिएर बङ्गलादेश के हो त, के कारण हो त यस्तो हुनुको कारण? विकास पनि भएको छ, गणतन्त्र पनि हो, ठुलो पार्टीले विजय गरेर हिजो अस्ति शेख हसिना प्रधानमन्त्री भयो कि के हो त भनेर म बुझ्न गएको थिएँ। म हिजो राति मात्रै आएको बङ्गलादेशबाट। किन खेदियो त त्यहाँ भन्दाखेरि यही हो, गरिबी र धनीको खाडल ठुलो भयो, भ्रष्टाचार, तस्कर, कुरो बुझ्नु। त्यसले गर्दाखेरि म बङ्गलादेश पुगिरहेको छु। मैले इन्टरभ्यू दिएको छु त्यहाँ बोर्डरबाट। अब यहाँ सबैभन्दा ठुलो कुरो अहिले बङ्गलादेशबाट करिबन करिबन 3 करोड भन्दा बढी हिन्दूहरूलाई लखेटिँदैछ। हिन्दूहरूलाई सबैभन्दा ठुलो कुरो राजा वीरेन्द्रको वंशनाश पछाडि यो देशमा इसाईकरण भयो। तपाईहरुले बुझ्नुहोला, म धर्म मान्छु, क्रिस्चियनलाई पनि मान्छु, मस्जिद मदरसा बनोस् मलाई त्यो फरक परेन, म मुसलमानलाई पनि मान्छु, अल्लाह भन्छु, म सबै धर्म मान्छु, जैन धर्म मान्छु, बुद्ध धर्म मान्छु, सबै मान्छु, तर मिसन सहितको धर्म म मान्दिनँ। मिसन सहितको धर्म मलाई चाहिएन। त्यसले गर्दाखेरि हाम्रो हिन्दू धर्म मिसन सहितको धर्म होइन, हाम्रो धर्म भनेको पवित्र धर्म हो। त्यस कारणले गर्दाखेरि अब यो मुलुकमा हामीले वैदिक सनातन हिन्दू राज्य कायम गर्नुपर्छ। त्यसको लागि यो व्यवस्था परिवर्तन गर्नुपर्छ। र म तपाईहरुलाई एउटा कुरा के भन्छु भने, अरू कुरा त तपाईहरुले सुनिराख्नु भएको छ। मैले धेरै युट्युबमा साथीहरू, धेरै भिडियोमा साथीहरू, धेरै भाषणमा बोलेको साथीहरू देख्छु। दुर्गा प्रसाई अब केपी ओली आएपछि डराउँछ, भाग्छ।
केपीएलले समातेर लगिहाल्छ, केपीएलले थुनिहाल्छ। म के भन्छु भने मलाई लगिहाल, थुनिहाल। मैले बेसिया वृत्ति गरेको छ र थुन्छौ? तिम्रो पहिला बेसिया वृत्ति गर्ने तिम्रा दलका नेताहरूलाई थुन, ललिता निवास खाने मान्छेलाई थुन, बालवाटार खाने मान्छेलाई थुन, बाल मन्दिर खानेलाई थुन। हेर्नुहोस् मैले के भनेको थियो, केपी ओली नीतिगत भ्रष्टाचारीको नायक हुन्। देशको प्रधानमन्त्रीलाई कसैले भन्न सक्छ मञ्चमा उभिएर? अहिले हातकडी लगाएर जान सक्छ, माथिबाट फोन आयो भने म जान तयार, म जान तयार। म त क्यान्सर सर्भाइभल मान्छे हो, मेरो त बाँचे कुचेको जिन्दगी तपाईँहरूलाई दिन आएको, जतिखेर पनि मर्न तयार, थुनिन तयार। तर केमा नथुनिउ भन्दाखेरि कसैको छोरी चेली बलात्कारको काण्ड नलागोस्, जुवा तासको काण्ड नलागोस्, भ्रष्टाचारको काण्ड नलागोस्, अरूमा त थुनिउ न, के फरक परेर त, ज्यान मारेर थुनिएको होइन हो। नेपाल र नेपालीलाई बचाउने अभियानमा लाग्दाखेरि यी तस्करहरूले थुन्छन् भने मलाई थुन। म केपी ओलीलाई प्रधानमन्त्री कहिले मानिनँ, जब मैले बुझेँ। नबुझिन्जेलसम्म म केपी ओलीलाई पनि I love you हजुरबा भन्ने मान्छे मै हो। म पनि तपाईँहरू जस्तै थिएँ क्या, महान राष्ट्रवादी भनेर बुझेको त होइन रहेछ नि मान्छे। महाकाली खतै यिनीहरूले बेचेर खाएको रहेछ, मसँग फाइलै छ। मैले भनेन केपी ओली प्रधानमन्त्री भएर भोलि जाँदैछ, सत्तामा जाँदैछन्, त्यतिखेर मैले अघिल्लो दिन भनेको सुन्नुभयो तपाईँहरूले, ऊ भनेको मारवाडीको पार्टनर हो भनेर भने, हो कि होइन? हो कि होइन? तपाईँहरूले एउटा कुरो भन्नु न, तपाईँ हामीले बिजुलीको बिल एक महिना तिरेनौँ भने 25% जरिमाना तिर्नुपर्छ, त्यहाँबाट लाइन काट्छ हो। सुन्नुहोस् है कुरा, उनीहरूको 52 अर्ब 25 करोड, त्यो पनि 9 वर्ष अगाडिको हो। सुन्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, 9 वर्ष अगाडिको 52 अर्ब 25-24 करोड रुपियाँ पैसा, त्यसबाट घटाएर 22 अरबमा ल्याए। 22 अरबबाट पनि 8 अरबमा मात्रै तिर भनेर भन्दाखेरि आज ती मारवाडीले पैसा तिर्न नखोज्दाखेरि तिरेनन्। अघिल्लो दिन केपी ओलीलाई गएर त्यो पवन गोल्यान भन्ने र पशुपति मुरारका भन्ने चाहिँ देशको सबैभन्दा कुख्यात अपराधीहरू, तिनीहरूले गएर बालुवाटारमा भेटिसकेपछि केमा सेटिङ भयो? भोलिपल्ट देशको प्रधानमन्त्री आएर संसदमा नि बिजुलीको बिल तिर्ने विषयमा कुरा गर्छ भनेपछि कुन हैसियतको प्रधानमन्त्री हो? यस्तो मान्छेलाई कसरी प्रधानमन्त्री भनौँ म? तपाईँहरू भन्नुहोस् त, के भन्छ प्रधानमन्त्रीले? के अरे भनेको, धनी छ भनेर पैसा लिन पाइन्छ? कुलमानले फर्जी बिल दियो अरे। ल हेर्नुहोस् त, कुलमानले फर्जी बिल दियो। यही विराटनगरको रिलायन्स कम्पनी होइन, 2 अर्ब 78 करोड कति तिर्न बाँकी छ। आज आइपिओ जारी गर्दैछ, डुब्दै गरेको कम्पनीहरूको आइपिओ सेयर जारी गरेर त्यो पनि लिएर तस्करहरू मारवाडीहरू भाग्दैछन्, केपी ओलीका पार्टनरहरू केपी ओली सहित भाग्दैछन् यो देश छोडेर। बुझ्नुभयो कुरो? संसदमा प्रधानमन्त्रीले त्यत्रो डिबेट गर्छ भनेपछि के रहेछ भन्ने कुरो तपाईँहरू बुझ्नुहुन्छ कि हुँदैन? सहजै। एकजना गरिबले एक महिनाको बिल, मैले के भने, बाबा यो 20 लाख भन्दा मुनिको गरिबको ऋण मिना गरिदिउँ न। त्यो गर्नेपछि यी गरिबका श्रीमानहरू जति खाडी गएका छन् ती सबै फर्किन्छन्। त्यही खाडी गएर त्यही किस्ता तिर्नलाई बस्या हुन् कि होइन? ल भन्नुहोस् त। महिनै पछि उहाँबाट पैसा पठाउँछ नि यहाँ किस्ता तिरो। लघुवित्तको बिचरा यिनीहरू नेपाली बुझ्दैनन् राम्ररी, यिनीहरूलाई इङ्ग्लिस पेपरमा साइन गराएको छ, इङ्ग्लिसमा साइन गराएको छ, अनि 1 लाखको कागजमा त साइन गराएको छ, हातमा 60,000 दिएको छ, अनि ब्याज लगाएको छ 42%। अनि त्यहाँबाट तपाईँले एउटा कुरो बुझ्नु भएको छ, बाख्राको पाठो पनि लगाएको छ, सुँगुरको पाठो पनि लगाएको छ, घरबाट टिन पनि लगाएको छ, दराज पनि लगाएको छ, भाँडा पनि लगाएको छ, कुँडा पनि लगाएको छ, सिरक पनि लगाएको छ, ढसना पनि लगाएको छ। यो कुरा देखेपछि हेर्नुहोस्, हाम्रो गाउँमा 3 चेली झुनिएर मरे, एउटै बयरको हाँकामा झुनिएर मरेपछि मैले यो अभियान सुरु गरे हो। यसरी मान्छे मर्न हुँदैन, यसरी मान्छे मर्न दिनु हुँदैन भनेर। त्यस पछाडि मैले के भने, 20 लाख भन्दा मुनिको ऋण मिना गरिदिउँ, 20 लाख भन्दा माथिको ऋण अब हामीले जानेर ऋण ल्याउँ, नजानेर ऋण ल्याउँ, ऋण लिइहाल्यौँ। ऋण त ल्याउँ नि त, होइन? नलिएको होइन नि, ऋण खाएको भन्छ नि, खाएको पनि होइन, लिएको हो। ए राम्रो हुन्छ होला भनेर लियो, भएन। ए बाबा तिर्छौँ भनेर चाहिँ भन्दाखेरि हामीलाई 20 वर्षदेखि 25 वर्षको टाइम देऊ न 6%मा, हाम्रो घर जग्गा जीवन लिलाम नगरिदेऊ, आफ्नो नाममा नलैजाऊ, हामीलाई घरबार विहीन नबनाऊ भनेर त भनेको त मैले अरू कुरा के चाहिँ भनेको छ त? ल भन्नुहोस् त। मैले आज यत्रो मेरो पेट काटेर मेरो परिवारले किन सपोर्ट गर्यो भन्दाखेरि सबैभन्दा पहिला थाहा छ, अब म तपाईँहरूलाई भन्छु, तिनटी चेली जब झुनिएर मरिसकेपछि मेरो आत्मा रोयो। त्यतिखेरै प्रेम आचार्यले संसद भवन अगाडि शरीरमा पेट्रोल खनाएर एउटा आत्मदाह गरे नेपालीको छोराले। अर्को मलाई चोट पर्यो। त्यस पछाडि मेरो छोरीले एमडीमा नाम निकालेको थियो। मेरो यहाँ एमडीमा नाम निकाल्दा कोटा यहाँ नपाएपछि मैले बाहिर पठाउनु पर्यो। त्यतिखेर मैले एयरपोर्टबाट छोरीलाई बिदा गर्दै गर्दा म 3 दिन रोएको छु। त्यस पछाडि मैले मेरो छोरीलाई बिदा गर्दै गर्दा मैले के भनेको छु भने, मैले उच्च शिक्षा मेरो छोरीलाई पढाउन दिन नसक्ने देश कस्तो हो, त्यस कारणले म यो व्यवस्था मेरो श्री सम्पत्ति सक्छु, तर यो व्यवस्था परिवर्तन गर्छु गर्छु भनेर म कम्मर कसेर लागेको। म त्यत्तिकै हिँडेको होइन। कसैका श्रीमान श्रीमतीहरूले छोराहरूले नि यत्रो पैसा खर्च गर्न दिँदैनन्, दिन्छन् भन्नुहोस् त? तपाईँहरू 4जना मान्छे एक दिन घरमा गयो, भोलिपल्ट गयो भने तपाईँहरू भात खुवाउनुहुन्छ? तर मेरो बुढीले त एक दिनमा 2700 जनासम्मलाई खुवाएको छ, हो कि होइन भन्नुहोस् त? अहिले पनि तपाईँहरू मेरो घरमा पुग्नुभयो भने।